धेरै प्रगति होस् है। जोइले आएर जुम्ले छोरा जन्माउनु बड्डा भन्ने लास्टमा। Cheers! घन्टी बजाउँदै उकालो लाग्यो guys. Hello guys, welcome back to my YouTube channel and welcome back to new vlog guys है। सबैजनालाई फेरि पनि स्वागत छ है नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ हामी महालक्ष्मी थानमा छौँ है गाइज। महालक्ष्मी थानको जाम देख्नुहोस् है त। महालक्ष्मी थानमा हामी जाममा परेको अवस्था है। नेपालको जाम हेर्नुहोस् गाइज। आज चाहिँ हामी टक्क भ्यालीको नजिकमै सर्ट राइडमा जाँदैछौँ गाइज है। कहाँ जाँदैछौँ भन्ने कुरा अहिले थाहा छैन गाइज है, एकछिनमा भन्छु। यो चाहिँ हाम्रो नयाँ KTM Duke 250 है। यो चाहिँ भाइले चलाउँदैछ आज। म चाहिँ पुरानो V3 मा जाँदैछु गाइज है। यो मामा भान्जा गइसक्यो, हामी दुई भाइ चाहिँ यसमा छौँ है। अहिले चाहिँ एकदम बवाल छ मौसम गाइज है। पानी पर्ने सम्भावना बढी देखिरहेको अवस्था छ। ए हर्न निषेध भनेको छ, हर्न बजायो गाइज है। मामाहरूले देखेर चिट हानिदिन्छ है त। कता बाबु, साइड लाइट पनि छैन, त्यत्तिकै रन्किया छ, आँखै नदेखेर रन्काउँछ यार। साइड लाइट बालेर बिस्तारै निस्किनु पऱ्यो नि गाइज। चोकतिर निक्लिँदा अनि यसरी रट्टट्ट आएपछि त अनि ब्रेकले काम गरेन भने त जाक्किन्छ नि गाइज है। हामी चाहिँ बल्खुदेखि चोबारतिर लाग्दैछौँ गाइज है त। चोबार डाँडातिर लाग्दैछौँ गाइज। ल हेर्नुहोस् गाइज है, next level adventure jungle riding है। यस्तोमा चाहिँ कर्नर हान्दा चाहिँ आफ्नो साइड च्यापेर हिँड्नुपर्छ गाइज है। सुमोहरू एकदम रन्केर आएको अवस्था हुन्छ हेर्नुहोस्। या सुमोहरूले लाइफ ड्यामेज बनाइदिन्छ गाइज है, आफ्नो लाइनमा हिँड्नुपर्छ यहाँ चाहिँ। हेर्नुहोस् या सुमोको राज छ गाइज है यो बाटोमा चाहिँ। ल गाइज चोबार डाँडा फर्किँदा आउँला होइन। चोबार डाँडाको नजिक पुग्यो गाइज है हामी चाहिँ अहिले। अब यहाँदेखि चाहिँ गन्तव्य हाम्रो अलिक टाढै छ, कहाँ पुग्छ भन्ने कुरो है। पानी पर्न लागेको गाइज, के गर्ने होला। चाल्ना खेल पुग्यो गाइज है। अब चाहिँ रोकिनुपर्छ गाइज है, पानी पर्न लाग्यो। ल फाइनली गाइज पानी पर्न लाग्यो है, पनौती लाग्यो। पार्किङ पनि ट्याक्क रहेछ गाइज है। हामी चाहिँ पार्किङतिर लाग्यो गाइज है। ल गाइज फाइनली पानी रोकेको अवस्था है त। अब लागौँ जाउँ। पानी रोकियो गाइज है, फाइनली पानी रोकेर शीतल भएको अवस्था। ल गाइज हामी चाहिँ फाइनली दक्षिणकाली जाने भइयो है। अब फेरि यही बाटोमा हो गाइज है, अलिकति अगाडि छ। हामी चाहिँ दक्षिणकाली छिरेर अनि के के घुम्ने कुराहरू छन् गाइज है, सबैतिर छिरेर आउँछौँ। अब चाहिँ फर्स्ट हामी दक्षिणकालीको मन्दिर जाने भयो गाइज है। ल यहाँ चाहिँ लोकल खसी
त्यहाँ रहेछ त मन्दिर त माथि।
ए गुम्बाहरू भने यहाँ रहेछ, यही हो। खतरा गुम्बाहरू छ गाइज यहाँ, बवाल बवाल। ए माथि ठुलो मूर्ति रहेछ माथि फेरि। ल गाइज यहाँ चाहिँ बवाल बवाल मूर्तिहरू रहेछ है, गुम्बा पनि छ। हामी चाहिँ पहिले लगभग दक्षिणकाली मन्दिरतिर लाग्छौँ है। ल गाइज यहाँ चाहिँ अहिले टिकट सिस्टम रहेछ है। हामी चाहिँ अब लगभग दक्षिणकाली नजिक पुग्न लागेको छौँ है। ल गाइज दक्षिणकालीको मौसम चाहिँ यस्तो छ है, बवाल। ल दक्षिणकालीको बस पार्क आइयो गाइज है, खतरा बवाल हिलो छ गाइज है यहाँ चाहिँ। डेन्जर चिप्लिन सक्छ है।
पार्किङ होला। खतरा पार्किङतिर छिर्यो गाइज है, व्यवस्थित रहेछ है।
ल गाइज, हामी चाहिँ फाइनली यता दक्षिणकाली मन्दिरको पार्किङ स्थलमा आएर गाइज पार्किङ गरेर है, टक्क यहाँ बाइकहरू पार्किङ गरिसक्यो गाइज। बसहरू चाहिँ पार्किङ गर्ने ठाउँ बाहिर छ है। अब यता चाहिँ डेन्जर अवस्था बनाएर रहेछ गाइज है, केटाहरूले पुरा मुद्दा हानेर यहाँ चाहिँ बस्नु मान्छे छैन गाइज है। यस्तो चाहिँ नगर्नुपर्ने मन्दिर एरियामा है। टोइलेट चाहिँ बाहिर छ गाइज है, टोइलेट जाने बाटो चाहिँ मान्छेहरू चाहिँ यतातिर लाग्दो रहेछ गाइज, त्यही भएर अलिक गाह्रो भयो यता चाहिँ। ल गाइज लाग्यो केटाहरू है, अब यहाँ एकदम प्रसादहरू बोकेर सस्तो सस्तो मस्त प्रसाद लिएर गाइज है मन्दिर दर्शन गर्न जाँदैछ हामी। अनि यहाँबाट बाटो चाहिँ हेर्नुहोस् है, पानी परे पनि यहाँ चाहिँ केही हुनेवाला छैन है, एकदम खतरा छ है। जुत्ता खोल्ने ठाउँ रहेछ गाइज, जुत्ता खोलेर चाहिँ यता दर्शन गर्न जानुपर्छ है। ल गाइज यतातिर चाहिँ अब प्रसाद चढाइयो है मन्दिरतिर। यहाँ चाहिँ भित्र फोटो भिडियो खिच्ने केही पनि नमिल्दो रहेछ गाइज है। हामी चाहिँ यतादेखि अब तलतिर निस्क्यो, अब पारितिर यस्तो छ गाइज है, श्री दक्षिणकाली माई की जय भन्ने लेखेको छ गाइज। पहिले चाहिँ यहाँ आउँदाखेरि पानी बवाल थियो खोलामा है, अहिले चाहिँ छैन। अब यहाँदेखि हामी माथितिर लाग्छौँ गाइज, माथिको मन्दिर पनि छ भन्छन् गाइज है, बवाल रहेछ गाइज। यहाँ चाहिँ सिसा लगाएर रहेछ है, यो चाहिँ टिका सिका लगाउनलाई रहेछ गाइज। मेरो चाहिँ टिका अटोमेटिक लागेछ गाइज है। यहाँबाट माथितिर लाग्छौँ गाइज। यहाँ खतरा बाघ रहेछ गाइज है यहाँ। ल हेर्नुहोस्, यहाँ चाहिँ परेवाको घर रहेछ गाइज माथि। ल गाइज हामी चाहिँ लाग्यो है, घन्टी बजाउँदै उकालो लाग्यो गाइज। जय माता लक्ष्मी। यहाँ हेर्नुहोस् है ठुल्ठुला घन्टीहरू, यो चाहिँ मेन घन्टी रहेछ गाइज है। ल यहाँदेखि अब माथितिर लाग्छौँ गाइज। यहाँ तल चाहिँ यसो पूजासुजा गरियो है, अनि फोटोसोटो खिच्यो गाइज। अब चाहिँ यहाँदेखि माथि अर्को मन्दिरतिर लाग्छ है, माथि गएर अर्को मन्दिर टक्क पूजा गरेर त्यहाँबाट भाग्नुपर्छ गाइज। ल गाइज फाइनली माथिको ठुलो मन्दिर जाने बाटो आयो गाइज है। यो माथिको मन्दिर चाहिँ आमाको हो अरे गाइज है, तल चाहिँ छोरीको भन्ने कुरो छ है। तल मेन जुन अघि गएर आएको हामी खाल्डोमा चाहिँ छोरी रे, अब माथिको माता चाहिँ आमा भन्ने कुरो छ। अब माथि पनि गएर हेर्छौँ है त गाइज कस्तो छ। यहाँ पनि बाटोमा यसो होटेल सोटेल रहेछ गाइज है, प्रसादहरू सेलरोटी रोटी पराठा सब रेडी हुँदो रहेछ यहाँ चाहिँ। ल गाइज यहाँ चाहिँ फर्स्ट टाइम आएको है, म चाहिँ पहिले आएको थिएन। यो चाहिँ माथितिर टपतिर चाहिँ फर्स्ट टाइम लाग्दैछ है। ल यहाँ त सबै व्यवस्थित रहेछ है, यहाँ चटपट सटपट चना पुरी पराठा सराठा सब रेडी छ है। टक्क यहाँ हेर्नुहोस् पसलै पसल रहेछ गाइज, तलभन्दा यहाँ व्यवस्थित भएर रहेछ, अनि त्यही भएर तलतिरको पसल सुकेको रहेछ गाइज है। यतातिर चाहिँ माथि जाँदा चाहिँ गाइज बवाल उकालो रहेछ है, ठाडो उकालो, उकालो सिँढी पनि खतरा खतरा छ है। यहाँ हेर्नु डोरी बाँध्ने, यहाँ रुखको चाहिँ रुखको आयु लामो होस् भनेर चाहिँ यहाँ डोरी बाँध्ने कार्यक्रम हुँदो रहेछ है। डोरी डोरी पुरै हेर्नुहोस् त, खतरा खतरा डोरीहरू बाँधेर राखेको छ है। यसको जराको सेफ्टीको लागि हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन गाइज। ल गाइज फाइनली टपतिर पुग्यो है, माता रानीको घरतिर पुग्यो गाइज। यो हेर्न सक्नुहुन्छ है, यहाँदेखि चाहिँ बत्तीहरू बाल्ने सिस्टम रहेछ। यहाँ चाहिँ अलि थोरै मान्छेहरू आउँदो रहेछन्, अलि उकालो भएर चाहिँ कसैले थाहा नहुन सक्छ है गाइज। अलिकति माथि आएपछि दक्षिणकालीको मन्दिर मेन मन्दिर तल रहेछ, अब माता चाहिँ माथिको भन्ने कुरो छ है। अब यहाँबाट तलको भ्यू हेर्नुहोस् गाइज है, बवाल। यहाँबाट तलको मन्दिर देखिन्छ होला गाइज है, यसो हेरौँ त, चारैतिर यस्तो छ है। ल अलिअलि भाग देखिनु रहेछ गाइज है, त्यस्तो खासै देखिएन, अलि यताबाट देखिन्छ कि अब यहाँबाट पनि देखिएन गाइज है। पुरै तर खोलामा छ गाइज है मन्दिर तल चाहिँ, त्यही भएर यहाँ चाहिँ देखिएन गाइज। यहाँको माथिको मेन मन्दिर चाहिँ यही रहेछ गाइज है त। यहाँ हेर्नुहोस् गाइज, मेन माताको मन्दिर चाहिँ यो गाइज है, अनि तल्लो मन्दिर चाहिँ छोरीको भन्ने कुरो छ है। यहाँको मान्छे पहिलेको मान्छेहरूले भनेअनुसार चाहिँ यही हो। अब यहाँ चाहिँ मेन नरिवल फुटाउने ठाउँ, सेम तल जस्तै बत्तीहरू बाल्ने सबै कुरा रहेछ गाइज है। हामी चाहिँ तलतिर बत्ती बालिसक्यौँ, अब चाहिँ यता नरिवल सरियल चढाउँछ गाइज, अनि यहाँबाट लाग्नुपर्छ गाइज है त। यहाँदेखि गाइज बबाल सिन देखिरहेछ है। त्यो हामी जाने चाहिँ अहिले फेरि फर्पिङको डाँडा भनेको त्यो माथितिर हो गाइज है। र गाइज माथिको मन्दिरको दर्शन पनि भयो गाइज है, तर पानीले चाहिँ बबाल धमाका मचाइरहेछ गाइज पानी है। त्यो किर्नाहरू बासिरहेछ, किर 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 गर्छ गाइज है। यहाँ चाहिँ बबाल साउन्ड आइरहेछ। अब यहाँदेखि पानी परेको अवस्था गाइज है। अब हामी चाहिँ यहाँ माथि मनोकामना मन्दिर पनि रहेछ गाइज, यतातिर मनोकामना जाउँ कि भनेको, अब यस्तो पानी पऱ्यो गाइज है, मनोकामनातिर चाहिँ नजाने गाइज। अब फर्पिङ जाउँ भनेको गाइज, फर्पिङतिर पनि यस्तो बबाल पानी पर्न लागिसक्यो गाइज। अब के गर्छ है त, तलतिर यस्तो डेन्जर भिड छ, पानी परेर पुरै बर्खा लगाइसक्यो गाइज। ल गाइज हामी चाहिँ माथि टक्क घुमेर आइसक्यो है, माथिको टपको मन्दिर त्यो माथिबाट आइसक्यो गाइज। पानी परेर बवाल भइरहेछ है। यहाँ चाहिँ अहिले यस्तो बस्नलाई सिस्टम बनाएको रहेछ है, आनन्दले यहाँ बसेर बाघ अनि यस्ता मृगहरू हेर्नलाई यस्तो दामी रहेछ है। यता चाहिँ खतरा बनाएको रहेछ गाइज अहिले चाहिँ। अब के गर्नु, पानी पऱ्यो गाइज है, पानी परेर डेन्जर अवस्था छ। अब कहाँ कहाँ भ्याइन्छ गाइज है, यसो पानी रोकेर रहेछ भने चाहिँ उता फर्पिङ छिरेर जान्छौँ गाइज, नभए चाहिँ टाप कस्नुपर्छ है त। गाइज यो चोबारको उकालोमा चाहिँ यस्तो छ गाइज है, पुरा मेरो जुत्ता चाहिँ यस्तो चिप्लिरहेको अवस्था है। यहाँ हेर्न सक्नुहुन्छ है, यस्तो हुन्छ गाइज है। बाइक चलाउँदा चाहिँ यो सजिलो हुन्छ, सजिलो हुन्छ भने यो जुत्ता लिएको गाइज है। चोबारको उकालोमा चाहिँ अलिक चिप्लो छ है, अलि जोगेर हिँड्नुपर्छ गाइज है। यहाँ चाहिँ ठाडो उकालो रहेछ गाइज। यो हेर्नुहोस् चारैतिरको बबाल भ्यू गाइज है। यहाँदेखि हेर्नुहोस् गाइज चारैतिर सर्र हावा चलिरहेछ गाइज बिस्तारै एसीको जस्तो। अनि चारैतिर हेर्नुहोस् स्वच्छ हावा, धुलो माटो धुवा केही पनि छैन। अर्को कुरा पारितिर हेर्नुहोस् है, धुसो लागेर टपतिर बबाल सिन आइरहेछ गाइज। अब यहाँ माथि टप पनि छ गाइज एउटा, माथिको डाँडामा गएर हेर्नुपर्छ गाइज है। चारैतिर माथिसम्म बाइक आउँदो रहेछ गाइज। आज चाहिँ पानी परेर ध्वस्त भएको अवस्था है। अनि यहाँबाट हेर्नुहोस् गाइज है, चारैतिर एकचोटि सर ल बवाल। उतातिर चाहिँ पानी परे जस्तो छ है गाइज, अलि हुस्सु लागेको छ। अब हामी त डाँडातिर लाग्छौँ गाइज, माथि डाँडामा गएर के के रहेछ देखिने कुरा सबै कुरा देखाउँछौँ गाइज है। हाम्रो भान्जाको चाहिँ ध्वस्त बनाइसकेको छ जुत्ता र ट्राउजर, बाक्सा प्यान्ट। केले बनाएर भन्छ, केले बनाएर त्यो जुत्ता र के बनाएको छ त पछाडि फोहोर। बाइकले त कहाँ फाल्ला यार, बाइकको चक्काले ध्वस्तै पारेको चाहिँ। ल यो चिप्लिने बाटो रहेछ यहाँ। ल भाइ यहाँ, ल यहाँ पो रहेछ त बवाल। ओहो हो, निखिल उप्रेतीको कुन चाहिँ फिल्ममा सुटिङ भयो जस्तो ठाउँ लाग्यो है यो चाहिँ। यो त ठाडो भिड रहेछ गाइस त्यहाँतिर। त्यो टपमा पनि मान्छेहरू नाचिरहेको जस्तो लाग्यो है। को हो? त्यहाँ चाहिँ पुरा डान्स चले जस्तो लाग्यो गाइज। अब यहाँ चाहिँ चिप्लो बाटो हेर्नुहोस् है गाइज, एकदम सर। यहाँ चाहिँ खतरा, यहाँ चाहिँ चिप्लिन्छ यो। मेरो जुत्ता झन् डेन्जर छ आज।
माथि टपबाट सिधा गर्नु।
ल गाइज है, कहाँबाट जाने हो त यार है। ल अब चाहिँ हामी यहाँबाट माथि जान्छौँ गाइज है। चिप्लिन त चिप्लिन्छ, यहीँबाट जानुपर्छ। ढुङ्गा ढुङ्गा टेकेपछि नचिप्लिने रहेछ। यहाँ हेर्नुहोस् गाइज है, चिप्लिने ठाउँ छ। वान मिस्टेक खेल खतम हुन्छ यहाँ चाहिँ। ल यहाँ हाम्रो भान्जा चाहिँ डरले यतातिरबाट घाँस समात्दै चढ्न लागेको अवस्था। अब यहाँबाट चिप्लिने ठाउँ देखाउँछु गाइज है, यहाँबाट हेर्नुहोस् है त सर। ल यहाँ पनि च्याउ उम्रिने रहेछ गाइज है, खतरा च्याउ हेर्नु त, यता पनि खतरा खालको च्याउ उम्रिने रहेछ क्या। अब यहाँ चाहिँ गाँजा साँजा खाएको सेन्ट आउँदैछ है गाइज। यतातिर आएर गाँजा खाने काम चाहिँ नगर्नुहोस् है, यहाँबाट झऱ्यो भने मान्छे मर्छ गाइज है।
यहाँबाट हेर्नुहोस् है टक्क, यहाँबाट तल हेर्नुहोस् त पोखरी टाइपको छ है, खतरा। त्यहाँ पानी भर्यो भने चाहिँ स्विमिङ गर्न मजा आउँछ होला गाइज है। चोबार डाँडा मात्रै भनेको थिएँ, त चोबार पोखरी पनि रहेछ गाइज है। कोही आउनुहुन्छ भने नजिकमा हेर्नुहोस् है, त्यहाँ पानी भर्यो भने चाहिँ स्विमिङ गर्ने मजा आउँछ होला गाइज है। ओ my God, यहाँबाट झऱ्यो भने त मान्छेको त हड्डी फुस्किन्छ होला गाइज है। अलिक उतासम्म जान्छौँ हामी, के के रहेछ सबै कुरा देखाउँछ है त। मेरो जुत्ता चाहिँ आज डेन्जर अवस्थामा छ है, अलिकति चिप्ल्यो भने तर माछा मार्न जान सकिन्छ है। तल बसिरहेछ गाइज केटाहरू, तोप तानिरहेको जस्तो लाग्यो है, पुरा सेन्ट आइरहेछ गाइज। तोप तान्दैछ है गाइज यहाँ केटाहरू, आगो लाग्न सक्छ यहाँ। यहाँबाट चाहिँ खतरा छ गाइज, ल खतरा छ गाइज यहाँ। यता माथि डाँडातिरको अवस्था यस्तो छ। अब यहाँबाट माथि टपमा जान्छौँ गाइज एकचोटि, अझै माथि रहेछ गाइज। यो पारी भिरमा चाहिँ कस्तो खतरा छ है बाटो। ल गाइज हेर्नुहोस् है त, भिरको बाटो कस्तो डेन्जर छ। सर घुमेर उता गएको छ, उताबाट माथि दायाँ बायाँ तल खोल्सातिर पनि गएछ है। बाटो चाहिँ एकदम बबाल छ, चिप्लो माटो, रातो बाटो भन्छ के भन्छ गाइज है, त्यस्तै छ। अब चाहिँ माथि टपको भ्यू हेरौँ है त कस्तो छ। ल गाइज फाइनली माथि मेन डाँडामा पुग्यो है। मेन डाँडा चाहिँ बबाल नै रहेछ गाइज। अब यहाँदेखि चारैतिरको अवस्था चाहिँ डेन्जर छ हेर्दाखेरि है, खतरा भ्यू छ गाइज है। सर एक राउन्ड घुमिदिन्छु गाइज है त, हेर्नु पछाडितिर चारैतिर बबाल सिन आउँछ गाइज है। ल हेर्नुहोस् सर माथि टपबाट, आकाशको टपबाट हेरे जस्तो छ है हेलिकप्टरबाट गाइज। अब यहाँदेखि हेर्नुहोस् है त, तलतिर भिर डेन्जर खोल्सा छ गाइज है। अब यहाँबाट अलिकति अगाडि गएर हेर्छु है त, यहाँबाट खुट्टा चिप्ल्यो भने चाहिँ गयो गाइज है सबैजना। ल यहाँदेखि केटाहरू चाहिँ अब फोटोसुटको कार्यक्रम चल्छ गाइज है एकछिन। अब उतातिर चाहिँ पानी परिरहेछ माथि डाँडातिर, यता चाहिँ नपरेको अवस्था अहिले है, रोकिएको छ। ल गाइज यहाँ चाहिँ हाम्रो केटाहरूको बर्थडे रहेछ है। ल केक खाइदिने हो त। ल हाम्रो केटाहरूले चाहिँ केक खानलाई हामीलाई इन्भाइट गर्नुभएको छ है, धेरै धेरै धन्यवाद। अनि बर्थडे बोय चाहिँ कुन चाहिँ हुनुहुन्छ नि बर्थडे बोय? ए ओहो बर्थडे बोय यता। ल birthday boy happy birthday to you है एकदम। ल ल धेरै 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 प्रगति होस् है। जोइले आएर जुनले छोरा जन्माउनु बड्डा भन्ने लास्टमा। ल हाम्रो केटाहरूले चाहिँ बवाल रमाइलो गर्नुभएको छ है। ल ल हाम्रो ब्रोलाई धेरै धेरै उत्तर पश्चिम दक्षिण के भन्छ सबै सबै प्रगति चाहिँ उहाँकै निधारमा जाओस् है। ल ल धेरै धेरै उत्तर प्रगति होस्। ल धन्यवाद। ल केक पनि खाइएको है एक्कासी अब प्लानिङ भएर यहाँ चाहिँ हाम्रो इन्भिटेसन भएर हामी चाहिँ केक खान चाहिँ पछि हट्दैनौँ है। ल एकदम रमाइलो। यहाँ हेर्नुहोस् ल, ओ केटा ओ के छ ल बबाल गाइज है। ल हेर्नुहोस् हाम्रो गाउँबाटै ल्याएको है, लोकल छ गाइज है। चुस्स लाउँदै यसो अब डान्स गर्नुपर्छ एकछिनमा है। ल ल एकदम बबाल भइरहेछ है। उहाँ पनि हाम्रै नजिक नजिकको हुनुहुँदो रहेछ है, हाम्रो पश्चिमतिरै पर्यो। ल ठिकै छ होइन, thank you. उतैतिरको हाम्रो पुरै ल खतरा बर्थडे बोय चाहिँ उहाँ हो है। अब सबैजनालाई यहाँ अब एकदम चिल पारामा ल चिलमा डान्स बबाल हुन्छ गाइज है। एकछिन झ्याप हुनुपर्छ गाइज है, यसो खाएर है सर र खाएर झ्याप भएपछि अनि डान्स हान्नुपर्छ है त गाइज। हामी खाँदैनौँ। चियर्स, हामी नखाएर चियर्स हानिदिन्छ क्या। चियर्स ल है आयो चियर्स। ल बबाल भयो गाइज है। पारी छिमेकीलाई बोलाएको आउनु भएन है, पारी टिकटक चल्दैछ गाइज है। छिमेकीतिर बोलाएको थियो गाइज है, उतातिर उहाँहरू चाहिँ आउनु भएन। ल यहाँ चाहिँ बबाल पार्टी चल्दैछ गाइज है। ल हजुर ल है चियर्स भयो गाइज।
ल गाइज, हामी चाहिँ फोटोसोटो खिच्यो, अब लाग्नुपर्छ गाइज है। यहाँ हाम्रो साथीहरूको चाहिँ रमाइलो चल्दैछ, उहाँहरू चाहिँ एकछिनमा आउनुहुन्छ। ल साथीहरूलाई सबलाई रमाइलो गर्नुहोस् है, ब्रोहरू सबैजना रमाइलो गर्नुहोस् है, एकदम रमाइलो भयो। ल हामी पनि लाग्छौँ। ल होइन, हामी खाँदैनौँ, खाने भए त आइहाल्थ्यो। ल ल हस्, धन्यवाद। ल ल ल हस्, म भिडियो हाल्छु, यसो हेर्नुहोस् न, रमाइलो हुन्छ कहिले काहीँ। केटाहरूसँग रमाइलो भयो गाइज। अहिले चाहिँ ओह्रालो झर्दैछौँ हामी है। यहाँसम्म मिल्दो रहेछ बाइक चाहिँ है ल्याउन, तर अलि अप्ठ्यारो रहेछ गाइज है। यहाँ चाहिँ चिप्लो बाटो छ, एकदम डेन्जर छ गाइज है। यो हेर्नुहोस् यहाँ, यो जुत्ता पनि अलि मेरो अलिक चिप्लिने खालको छ गाइज है। यहाँ बाटो चाहिँ हिँड्दाखेरि बिस्तारै हिँड्नुपर्छ, पानी परेर चाहिँ सबै ठाउँ घुम्न पाइएन गाइज है। ल यस्तो छ है चिप्लो बाटो, हिँड्दा चाहिँ गाह्रो हुन्छ गाइज है। Oh my God! ल गाइज, अब चाहिँ चोभार डाँडा घुम्ने कार्यक्रम सकियो गाइज हाम्रो है। बाइकको ध्वस्त हालत भइसकेको छ है हिलोले। यहाँ हाम्रो हेर्नुहोस् बाइकको पुठा हेर्नुहोस् गाइज, पुरै धुलै धुलो भइसकेको छ है। अब लाग्नुपर्छ गाइज, 6:30 हुन लागिसक्यो। आज चाहिँ दह्रो घुमाइ भयो गाइज है पानीमा, एकछिन पानी एकछिन घाम एकछिन पानी गर्दा गर्दै आजको दिन चाहिँ सकियो गाइज है। अब चाहिँ हामी सिधै लाग्नुपर्छ। बसिहाल न, के छ र, बस न भान्जा, बस भान्जा। हँ चिप्लो छ, दुईजना हुन्छ होला, बस। चिप्लेमा आऊ भान्जा, चिप्लेमा लागेछ। ल गाइज, अब चाहिँ हामी चोभार डाँडादेखि लाग्छौँ है। चिप्लो बाटो डेन्जर छ गाइज है, माथिसम्म चाहिँ हिलो हिलो छ गाइज है। अब हामी बिस्तारै तलतिर लाग्ने हो। ल बाई बाई चोभार डाँडा। ल मामा भान्जा माछा छोपिन्छ गाइज है। अब यहाँ हेर्नुहोस् है त, बबाल माछा छोप्ने हो गाइज है। यस यस यस, माछा छोपिन्छ गाइज है। अब माछा भेटिन्छ, माछा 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 भ्यागुता खतरा। हिलो चाहिँ भेटाए जस्तो छ है, छैन। ल अब सफा भयो। ल गाइज, चोभार डाँडाको कार्यक्रम हाम्रो सकियो है। अब यहाँ पनि टिकट काउन्टर पनि बन्द भएको अवस्था है। अब हामी सिधै घरतिर लाग्छौँ गाइज। पिपल बोट बब्बाल रहेछ गाइज यहाँ है। के ल्यायो कोसेली भिर्ने झोलामा। ल गाइज आयो अब आफ्नो मेन बाटो आयो गाइज है। चिल्लो बाटो चिप्लो बाटो सकियो गाइज है। अब चाहिँ हाम्रो हाइवे आयो। ल गाइज गयो है। हाम्रो रेनकोट चाहिँ एउटा एक झोलै भइसक्यो गाइज है। हाम्रो चाहिँ जुगाडु रेनकोट बनाएको थिएँ, 60 रुपियाँको एउटा प्लास्टिक पाउँदो रहेछ गाइज है। अनि प्वाल पारेर हामीले चाहिँ हात खुट्टा टाउका निकाल्ने बनाएर है रेनकोट बनाएर लगायो गाइज। नभए चाहिँ हामी लुथ्रुक्क हुन्थ्यो गाइज आज पनि। तर जोगायो ज्यान जे होस्। तर घुम्ने भनेको सबै डेस्टिनेसनतिर भ्याइएन गाइज है, किनभने ढिला आएको थियो हामी रुमदेखि नै। अब त्यही पनि दक्षिणकाली गइयो अनि चोभार डाँडा पनि हेऱ्यो गाइज है। ल बवाल छ गाइज है रोड यतातिर, दक्षिणकालीसम्म चाहिँ बवालै रहेछ रोड है। अब माथि फर्पिङतिर चाहिँ गइएन गाइज है। अब गएपछि हेरौँला नेक्स्ट टाइम कहिले बन्छ प्रोग्राम। अनि आजको प्रोग्रामहरू आज सिद्धियो गाइज है। अब रुमतिर लाग्नुपर्छ सिधै। कस्तो लाग्यो यसो भिडियो हेरेर कमेन्ट गर्नु होला गाइज है। अनि नयाँ हुनुहुन्छ भने लाइक सेयर अनि सब्सक्राइब गर्नुहोस् गाइज। अनि आजको भ्लगलाई यहीँ एन्ड गरौँ गाइज। फेरि पनि यस्तै खतरा बवाल भिडियो लिएर आउनेछौँ गाइज है नेक्स्ट भिडियोमा। अनि त्यतिन्जेल take care, bye bye and see you in the next vlog guys.